माघी पर्व अर्थात् माघे संक्रान्ति नजिकिएसँगै बजारमा तरुल, घिउ र चाकुको व्यापार सुरु भएको छ। राजधानीको बजारमा मात्रै अहिले दैनिक एक व्यापारीले न्यूनतम 5000 देखि 50,000 रुपियाँसम्म घिउ र चाकुको व्यापार गर्ने गरेका छन्।
एभरेजमा 40-50 हजार। माग त अब बढेको छ बढ्न त, तर अब यो बजार विस्तारीकरणले गर्दाखेरि पहिला जस्तो असनको व्यापार अलिक कम भएछ।
खासै त अब यो तिलको तिलौरा भयो, चाको भयो, यो एउटा मसलावाला र यो साजा। दिनको त्यही हो 5-7 हजारको बिक्छ।
त्यस्तै तरुलको माग पनि उस्तै छ। वर्ष दिनमा मनाइने माघे संक्रान्ति पर्वका लागि लमजुङ, चितवन, धादिङ र भारतबाट समेत तरुल आयात हुने गरेको छ। बजारमा विभिन्न 6 देखि 8 प्रकारको तरुल प्रति किलो न्यूनतम 60 रुपियाँदेखि 250 रुपियाँसम्म खुद्रा मूल्यमा बिक्री हुने गरेको छ। व्यापारीहरूका अनुसार कालीमाटी तरकारी बजार क्षेत्रबाट मात्रै दैनिक 10 टनदेखि 13 टनसम्म तरुल बिक्री हुने गरेको छ।
तरुल चाहिँ हजुरको एउटा यो हात्तीपाइले भयो, एउटा त्यो सिमल तरुल भयो 2 थरी, एउटा इन्डियन तरुल लामो खालको 3 थरी, अनि एउटा अर्को हाम्रो चितवनको तरुल हुन्छ 4 थरी, 6 थरी चाहिँ तरुल हुन्छ। राम्रो तरुल खानेमा 2 ट्रक, 2.5 ट्रक, 3 ट्रक बिग्रिरहेको छ।
अहिले तरुलको ठिकै भएको छ, अहिले भर्खर सुरुवात भएको छ हिजोदेखि अलिअलि ग्राहकहरू बढेका छन्, ठिकै भएको छ, माग ठिकै छ अहिले।
माघे संक्रान्तिलाई नेपालमा विभिन्न जात जाति अनुसार फरक फरक किसिमले मनाउने प्रचलन छ। यो पर्वलाई थारू समुदायले नयाँ वर्ष, मैथली समुदायले तिला संक्रान्ति, भोजपुरी समुदायले खिचडी पर्व, पहाडी समुदायले माघे संक्रान्ति र केहीले मकर संक्रान्तिको नाउँबाट मनाउँदै आएका छन्। यसलाई मिथिलावासीले नयाँ वर्षका रूपमा पनि मनाउँछन्। यो पर्व जाडोयाममा पर्ने हुनाले शरीरलाई उष्णता प्रदान गर्ने खालको परिकार तरुल, घिउ, चाकु खाँदै पर्व मनाउने परम्परा छ। तिल र चाकुको लड्डु, भुजाको लड्डु समेत यो पर्वको विशेष परिकारको रूपमा लिइन्छ। त्यसैले पनि बजारमा अहिले घिउ र चाकुबाट बनेको परिकार र तरुलको माग बढेको छ। माघी पर्व नजिकैसँगै बजारमा विभिन्न प्रकारको तरुलको माग बढेको छ। तरुलसँगै घिउ चाकुको माग पनि उस्तै बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।